कुनै पनि एउटा त्यस्तो अप्राकृतिक प्रकारका घटनाहरू घटेको आशंका हामीलाई लागेको छ। उहाँ चाहिँ भन्नु एकदम गलत हुनुहुन्छ र सरासर चाहिँ भन्नु उहाँ चाहिँ अनुसन्धानको दायरामा आउनुहुन्छ। त्यसो भने उहाँलाई हामीले फेरि अनुसन्धानको दायरामा ल्याएर चाहिँ
नुनको पोका जुन फेला परेको भनिएको छ नि, त्यो नुनको पोका नै प्रहरीले गोजीबाट निकालेर त्यहाँ देखाएको भन्ने उनीहरूको भनाइ छ।
उहाँले चाहिँ त्यो गलत हो भनेर चाहिँ के आधारमा भन्नुभयो त? उहाँले चाहिँ त्यो गलत पनि साँचो के हो त? त्यसो भए उहाँलाई थाहा छ नि त त्यसो भए त्यो विषयमा। होइन, अब यहाँ उत्खनन गर्दाखेरि के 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 सङ्कलन गरियो, कस्ता कस्ता कुराहरू आए भन्ने विषयवस्तु चाहिँ नि सायद यहाँहरूकोसँग सम्बन्धित नहोला जस्तो लाग्छ मलाई। कृपया उहाँहरूसँग यदि त्यस्तो समस्यामा हुनुहुन्छ भने उहाँहरू हामी कहाँ आइदिनुहोस्। जुन कुरा प्रहरीले अनुसन्धान गरिरहेछ, अनुसन्धान गरेका विषयहरू ती गलत हुन्, झुटा हुन् भनेर उहाँहरू भन्नुहुन्छ भने त वास्तविकता अनि त उहाँहरूलाई थाहा रहेछ भन्ने कुरा पुष्टि हुन जान्छ नि त फेरि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। आज हामी एउटा विशेष कुराकानी तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी लामो समयदेखि तपस्यामा बसेका भनेर चिनिएका रामबहादुर बमजन, जसलाई लिटिल बुद्धको नामले पनि चिन्ने गरिएको छ, उनको बारेमा विभिन्न समाचार सामग्रीहरू सार्वजनिक भइसकेपछि नेपाल पुलिसले पनि आफ्नो तर्फबाट तदारुकता देखाउन थालेको छ र सिन्धुपाल्चोकमा रहेको उनको आश्रममा नेपाल प्रहरीले छापा मारेको छ भने केही तथ्य प्रमाणहरू फेला परेको भनेर पनि भनेको छ। र त्यसकै रिपोर्टिङका क्रममा आज हामी जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा छौँ। खास त्यहाँ छापा मार्दाखेरि, उत्खनन गर्दाखेरि के फेला परे, तिनले के सङ्केत गर्छन् र प्रहरीको अबको कारबाही के हुन्छ भन्ने विषयमै केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख तथा एसपी मुकुन्द मरासिनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो जुन कारबाही प्रक्रिया चाहिँ कहाँ पुगेको छ, छोटकरीमा त्यो भनिदिनु होला।
कारबाही प्रक्रियाको सन्दर्भमा अब यो अनुसन्धानको विषय छ। हामीलाई चाहिँ 14 गते जाहेरी आइसकेपछि यसलाई चाहिँ यो प्रक्रिया अगाडि बढाएका हौँ। 14 गते नै 16 गते जस्तो लाग्छ यो प्रक्रिया अगाडि बढाएका हौँ र अहिले चाहिँ नि सर्चहरू गर्ने काम भएको छ, त्यो मतलब त्यहाँ खानतलासी गर्ने काम भएको छ। अनि अब अरू फर्दर कामको लागि चाहिँ हामीले विभिन्न खालका योजनाबद्ध तरिकाले काम गर्न अगाडि बढिरहेछौँ।
अनुसन्धान प्रक्रिया सकियो, अब कारबाहीको प्रक्रिया अगाडि बढ्यो भन्ने कुरा आएको थियो, खास के हो यसमा चाहिँ?
होइन, अनुसन्धान प्रक्रिया सकिएको, कारबाहीको प्रक्रिया अगाडि बढेको होइन। अनुसन्धानको प्रक्रियामै छौँ हामी अनुसन्धानको प्रक्रियामै छौँ। यससँग सम्बन्धित वस्तुनिष्ठ प्रमाणहरूको सङ्कलन गर्नुपर्ने हुन्छ। यस्ता खालका चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ समय लाग्छ, किनभने यो एक त इन्फर्मेसनै, घटनाको इन्फर्मेसनै धेरै ढिला आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि ढिला इन्फर्मेसन आएको हुनाले हामीले यसलाई एकदम सूक्ष्म रूपमा विभिन्न वस्तुको अध्ययन गर्नुपर्ने, विभिन्न लोकेसनहरूको बारेमा जानकारी लिनुपर्ने, विभिन्न टुल्सहरू, मेकानिजमहरू अनुसन्धानका प्रयोग गर्नुपर्ने हुनाले यसले समय पनि लाग्ने अवस्था र अहिले अनुसन्धानको क्रममै हो।
जस्तै त्यहाँ उत्खनन गर्दाखेरि नुनका पोका र कोइलाका नमुनाहरू तपाईँले सङ्कलन गर्नुभएको छ अरे, अब तिनको परीक्षण कसरी हुन्छ, कहिलेसम्म त्यसको नतिजा आइपुग्छ?
होइन, अब यहाँ उत्खनन गर्दाखेरि के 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 सङ्कलन गरियो, कस्ता कस्ता कुराहरू आए भन्ने विषयवस्तु चाहिँ नि सायद यहाँहरूकोसँग सम्बन्धित नहोला जस्तो लाग्छ मलाई, किन भन्दाखेरि त्यो अनुसन्धानका विषयवस्तुहरू हुन् होइन। अब त्यसलाई त्यसका कानुनी प्रक्रिया मैले सिम्पल्ली के भन्न चाहेँ भन्दाखेरि त्यहाँ कुनै पनि एउटा त्यस्तो अप्राकृतिक प्रकारका घटनाहरू घटेको आशंका हामीलाई लागेको छ र हामीलाई जारी आइसकेपछि शङ्का लागेरै हामीले त्यहाँ चाहिँ भन्नु अनुसन्धानको लागि चाहिँ प्रहरी परिचालन गरेका हौँ र अहिले हामी अनुसन्धान क्रममा छौँ र शङ्काका घेराहरू बढेको अवस्था हो, यति मात्रै चाहिँ हामीले अहिले भन्न सक्छौँ। र त्यहाँ के भएको थियो त रियालिटीमा भन्ने विषयलाई पुष्टि गर्नलाई हामीले सबुत प्रमाणहरूलाई कलेक्सन गर्ने, तिनको वैज्ञानिक परीक्षण गर्ने, वैज्ञानिक अनुसन्धान गर्ने, यी सबै पाटा र प्रक्रियाहरू चाहिँ नि हामीले कन्टिन्युस गरिरहेका छौँ र यो कन्टिन्युड हुन्छ र यसले चाहिँ आफ्नो एउटा स्वरूप भनौँ न, एउटा स्वरूप चाहिँ लिइसकेपछि मात्रै चाहिँ नि हामीले यसको रियालिटी यो हो भनेर चाहिँ हामी बाहिर आउँछौँ।
कस्तो घटनालाई चाहिँ अप्राकृतिक र अस्वाभाविक भनिँदो रहेछ खासमा चाहिँ?
अनि त्यो त सिम्पल कुरा हो नि। तपाईँको चाहिँ नि अब जस्तै कुनै पनि सरसर्ती कसैको चाहिँ घरभित्र उसलाई दैनिक रूपमा चाहिने चिजभन्दा एबनर्मल चिजहरू भेटियो भने त्यो अप्राकृतिक कुरा भइहाल्यो। कसैको चाहिँ तपाईँको लोकेसनमा जुन कुरा मानवीय जीवनमा दैनिक रूपमा चाहिने चिज हो र त्यो चाहिने चिजभन्दा बाहिरको चिजहरू चाहिँ देखिन्छ भेटिन्छ भनेदेखि that is the अप्राकृतिक, त्यो अननेचुरल चाहिँ नि इभेन्ट हो भन्ने कुरा हामीलाई लाग्छ।
भनेपछि त्यहाँ फेला परेका नुनका प्लास्टिक र कोइलाका नमुना चाहिँ त्योतर्फ सङ्केत गरे हो त्यसले?
होइन, अब यो केले भन्ने प्रसङ्ग भन्दा पनि त्यहाँ चाहिँ नि समथिङ रङ यो चाहिँ भन्न हामी चाहन्छौँ। अब यो त्यो भन्न चाहन्नौँ अहिले, खालि त्यहाँनिर शङ्काको चाहिँ नि घेरा बढेको छ, जुन खालको जाहेरी आएको छ त्यसको हिसाबलाई सपोर्टेड चाहिँ नि हिसाबले चाहिँ शङ्का बढेको छ। त्यसको लागि हामी विस्तृत वस्तुपूरक र तथ्यसङ्गत र अझ भन्दाखेरि चाहिँ कुनै पनि घटनाको वास्तविकतासम्म रचनात्मक तरिकाले पुग्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले काम गरिरहेका छौँ। र यसरी काम गर्दाखेरि चाहिँ नि यसले समय लाग्छ र यसलाई हामीले विधि र नीति, वैज्ञानिक विधिहरू, हाम्रा कानुनी नीतिहरू सबैलाई चाहिँ परिपालना गरेर अगाडि बढ्दै काम गर्दै गरेका छौँ।
जस्तै तपाईँहरूले त्यहाँ अनुसन्धान गर्नुभयो, उत्खनन पनि गर्नुभएको छ, कसैलाई नियन्त्रणमा लिएर थप सोधपुछ त्यस्तो भएको छ कि छैन?
होइन, अहिले हामीले तत्काल कसैलाई पनि नियन्त्रणमा लिएका छैनौँ। हामीले चाहिँ नि अहिले जहाँ जहाँ हामीलाई सस्पिसियस अथवा डाउट लाग्छ, जुन जुन विषयवस्तुमाथि डाउट लाग्छ ती विषयवस्तुमाथि निगरानी गर्ने, त्यसलाई हेर्ने, जाँच पडताल गर्ने, अब शङ्का लागेका मान्छेसँग सोधपुछ गर्ने, यो प्रक्रियामा चाहिँ नि हामी अहिले अगाडि बढिरहेका छौँ।
जस्तै तपाईँहरूले अहिले सञ्चलालको केसमा आधारित रहेर अनुसन्धान प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ। रामबहादुर बमजनको आश्रम सिन्धुपाल्चोकमा मात्रै नभएर सिन्धुली अनि बारा सर्लाहीमा पनि रहेको छ। यो घटना त्यता पनि जोडिएको हुनसक्छ अथवा त्यताको जिल्ला प्रहरी कार्यालयसँग ती आश्रमसँग सम्बन्धित अन्य घटनाहरू त्यतातर्फ तपाईँहरूको केही ध्यान पुगेको छ छैन?
होइन, अब एउटा कुरा यो एउटा मात्रै घटना भन्ने प्रसङ्ग रहेन। यो जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा जाहेरी किटानी आएको अवस्था कारणबाट योबाट सुरुवाती भएको छ र हामीले सबैसँग अनुरोध गरिरहेका छौँ कि यदि त्यस्तो खालको समस्यामा कोही पर्नु भएको छ, कसैका मान्छेहरू त्यसरी हराइरहनु भएको छ भने उहाँहरू चाहिँ कृपया त्यो चाहिँ नि जाहेरी दिन आइदिनुहोस्, हामीलाई चाहिँ तपाईँहरूले इन्फर्मेसन दिइदिनुहोस्, हामी त्यसलाई पनि हामी अनुसन्धानमा अगाडि बढाउँछौँ भनेर हामीले सबैलाई आह्वान पनि गरेको अवस्था हो र गरी पनि रहेका छौँ। र त्योभन्दा बाहेक चाहिँ नि अरू साथीहरूलाई, अरू मान्छेहरूलाई पनि हामी के अनुरोध गर्छौँ भने यदि यहाँहरूसँग यस्ता खालका घटनाको सम्बन्धमा वस्तुपूरक तथ्यमा आधारित रहेर कुनै पनि सूचना छ, कुनै पनि प्रमाण छ भने त्यो पनि अहिले प्रहरीलाई ल्याएर दिनु पर्यो, दिनुहोस्। त्यसले चाहिँ भने एउटा अनुसन्धानमा ठुलो सहयोग रहन्छ र तपाईँ एउटा सचेत नागरिकको भूमिका पनि तपाईँ निर्वाह गर्नुहुन्छ। यस्तो खालको अपराधलाई चाहिँ सहेर होइन, डटेर सामना गर्नुपर्छ। यस्तो खालको अपराधहरूलाई चाहिँ समाजबाट नियन्त्रित गर्नुपर्छ। त्यसको लागि चाहिँ समाज नै सचेत हुनु जरुरी छ। यहाँहरूका आँखाले देखेका कुराहरू हाम्रो आँखासम्म नआइपुगेका हुन सक्छन्। त्यसै कारणले चाहिँ यहाँहरूका आँखाले देखेका र जानेका कुराहरू वस्तुनिष्ठ अथवा तटस्थताको आधारमा यहाँले चाहिँ नि हामीलाई सहयोग गरिदिनु भयो भने त्यसले चाहिँ निकै ठुलो चाहिँ नि अनुसन्धानमा सहयोग गर्छ र एउटा अपराध नियन्त्रणमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीलाई लाग्छ।
निकै लामो समयदेखि रामबहादुर बमजनको बारेमा विभिन्न समाचार सामग्रीहरू आइराखेका थिए र आम जनताले यसरी समाचार सामग्रीहरू आइरहँदा पनि सरकारले अथवा पुलिस प्रशासनले तदारुकता अपनाएन भन्ने थियो। यो सिन्धुपाल्चोकबाट त्यसको सुरुवात भएको छ र धेरैलाई जिज्ञासा पनि छ अब के होला भन्ने। अनुसन्धानको प्रक्रिया कहाँ पुगिसकेपछि र कस्ता कस्ता किसिमका प्रमाण तथ्यहरू फेला परिसकेपछि प्रहरीले उनलाई, रामबहादुर बमजनलाई नियन्त्रणमा लिएर थप प्रक्रिया अगाडि बढाउन सक्ला?
अनि यसमा सबभन्दा महत्त्वपूर्ण पाटो भनेको मान्छे मिसिङ भएको कुरालाई पहिला 100% त्यहाँबाट हो मान्छे मिसिङ भएको हो र मान्छे मिसिङ भइसकेपछि मान्छेको अवस्था यो हो भन्ने कुरालाई पुष्टि गर्नुपर्ने पहिलो कुरा हुन्छ। यो पुष्टिको चरणमा र क्रममा छौँ र यसको चाहिँ नि एउटा परिस्थिति बनिसकेपछि, यसले एउटा स्वरूप पाइसकेपछि फर्दर चाहिँ नि कुन स्टेप लिने भन्ने कुराको आदेश पनि आउँछ, हामी लिइ पनि हाल्छौँ।
अनि यो 2071 साल चैत्र तपाईँको 14 गते बेपत्ता भएका थिए सञ्चलाल वाइबा। उनको परिवारलाई तपाईँले केही आश्वस्त पार्नुपर्ने केही छ यो अहिले अनुसन्धान चलिरहँदाखेरि?
होइन, हामीले उहाँको परिवारलाई साथसाथै समग्र मतलब पीडित मान्छे यदि यो कार्यक्रम यस्ता गतिविधिबाट हुनुहुन्छ भने सबैलाई हामी आश्वस्त पार्न के चाहन्छौँ भने तपाईँहरूले आफ्नो पीडालाई अथवा आफू सहेर अथवा यस्ता खालको घटना भइसकेपछि पनि अब राज्यसँग अथवा प्रशासन समक्ष नआएर बस्नु भएको छ भनेदेखि यो चाहिँ भनेको विडम्बना दुःखको कुरा हो। कृपया उहाँहरूसँग यदि त्यस्तो समस्यामा हुनुहुन्छ भने उहाँहरू हामी कहाँ आइदिनुहोस्, आफ्ना सूचनाहरू चाहिँ हामीलाई दिइदिनुहोस्। राज्यले चाहिँ भनेको त्यसलाई कानुन बमोजिम गर्छ र तपाईँहरूको चाहिँ नि अभिभावक अथवा तपाईँहरूको चाहिँ परिवारका सदस्यहरू जुन पीडित अथवा भिक्टिम हुनुभएको छ उहाँलाई न्याय दिन सकौँला अथवा त्यो अपराध गर्ने कोही रहेछ त्यस्तो देखिने पुष्टि हुने भएको अवस्थामा सजाय दिन सकौँला। त्यस कारणले हामी उहाँहरूलाई चाहिँ धैर्य धार्यताका साथ प्रशासनलाई चाहिँ सहयोग गर्न, आफ्ना कुराहरू ल्याएर हामीलाई दिनलाई र हामीसँग सहकार्य गर्नलाई हामी अनुरोध गर्छौँ।
तर त्यो आश्रम र रामबहादुर बमजनका जति प्रतिनिधि छन् उनीहरूले त्यो उत्खनन प्रक्रिया, त्यहाँ फेला परेका तपाईँले सङ्कलन गर्नुभएका विभिन्न नमुनाहरू ती सबै गलत हुन् भनेर तपाईँमाथि फेरि उल्टै आरोप लगाएको छ। यसमा के छ तपाईँको प्रतिक्रिया?
होइन, त्यो केही पनि छैन। त्यो हामीले कानुन बमोजिम गरेका कामहरू हुन्। त्यहाँ कसले गलत र साँचो भन्नै परेन नि, हामीले त केही भनेकै छैनौँ नि। उहाँले चाहिँ त्यो गलत हो भनेर चाहिँ के आधारमा भन्नुभयो त? उहाँले चाहिँ त्यो गलत पनि साँचो के हो त? त्यसो भए उहाँलाई थाहा छ नि त। त्यसो भए त्यो विषयमा जुन कुरा प्रहरीले अनुसन्धान गरिरहेछ, अनुसन्धान गरेका विषयहरू ती गलत हुन्, झुटा हुन् भनेर उहाँहरू भन्नुहुन्छ भने त वास्तविकता अनि त उहाँहरूलाई थाहा रहेछ भन्ने कुरा पुष्टि हुन जान्छ नि त। फेरि जब प्रशासनै बोलिरहेको छैन कि यो विषयमा चाहिँ के हो साँचो कसो हो भन्ने कुरा, कसैले चाहिँ कुनै पनि मान्छे मेरो मान्छे फलाना ठाउँबाट हरायो गायब भयो भनिसकेपछि प्रहरीको दायित्व त्यो ठाउँमा गएर त्यो मान्छे हराएको हो कि होइन भने खोज्ने दायित्व हुन्छ। कुनै पनि संसारका कुनै पनि देशको प्रहरीको दायित्व हुन्छ। र मान्छे हराउँदाको अवस्थामा चाहिँ कुन कस्ता लोकेसनबाट हरायो, कहाँबाट हरायो भन्ने कुराहरू हुन्छ। त्यो लोकेसनमा गएर हेर्दा डुल्दाखेरि त्यहाँ चाहिँ अलि अपराकृतिक प्रकारका चाहिँ गतिविधि अथवा घटनाहरू अथवा त्यहाँका सिम्टमहरू देखिएपछि प्रहरीलाई त्यसै पनि डाउट लाग्छ। कुनै पनि कुराको चाहिँ शङ्काको आधारमा हामीले चाहिँ त्यसलाई भेरिफाई गर्दै जानुपर्ने हुन्छ। एक स्टेप टु अर्को स्टेपमा चाहिँ शङ्का आफूलाई लागेका कुराहरूलाई भेरिफाई गर्दै भेरिफाई गर्दै अगाडि बढ्ने हो। प्रहरीको काम, अनुसन्धानको कामै त्यही हो। त्यसले गर्दाखेरि चाहिँ नि मलाई त आरोप लाउन किन पर्यो? यदि चाहिँ नि त्यो कुरा गलत हो भने साँचो कुरा उहाँलाई थाहा होला नि त, त्यो भन्न चाहन्छु म चाहिँ।
जस्तै प्लास्टिकको नुनको पोका जुन फेला परेको भनिएको छ नि, त्यो नुनको पोका नै प्रहरीले गोजीबाट निकालेर त्यहाँ देखाएको भन्ने उनीहरूको भनाइ छ। त्यो नुनको पोका निकाल्दाखेरि त्यो नुनको पोकामा दाग लाग्नुपर्ने थियो, खन्दाखेरि केही चोट लाग्नुपर्ने थियो, त्यो नुनको पोकामा त्यो किसिमको चोट छैन भन्ने चाहिँ उनीहरूको त्यो किसिमको तर्क छ कि।
अनि मैले अहिलेसम्म त्यो कुरा सुनेको छैन, होइन, मैले त्यो कुरा सुनेको चाहिँ छैन। यदि त्यस्तो कुरा कोही कसैबाट कसैले भन्नुभएको छ भने उहाँ चाहिँ भन्नु एकदम गलत हुनुहुन्छ र सरासर चाहिँ भन्नु उहाँ चाहिँ अनुसन्धानको दायरामा आउनुहुन्छ। त्यसो भने उहाँलाई हामीले फेरि अनुसन्धानको दायरामा ल्याएर चाहिँ कुरा सोध्नुपर्ने हुन्छ। अब त्यो पाटातिर अहिले नजाउँ, उहाँले के भन्नुभएको छ कसो भन्नुभएको छ भन्ने पाटातिर नजाउँ। उहाँको भनाइसँग हामीलाई त्यो सरोकार राख्दैनौँ। हामी चाहिँ होइन बरु अनुसन्धानसँग सरोकार राख्छौँ र अनुसन्धान गर्दाखेरि हामी वस्तुपूर्वक ढङ्गले गरेका छौँ, कानुनी रीति र विधिका माध्यमबाट गरेका छौँ र ती कुराहरू चाहिँ नि सर्टेन एउटा आकार लिइसकेपछि आफै पुष्टि हुन्छ।
एउटा धर्मगुरुसँग सम्बन्धित घटना भएको हुनाले धर्मसँग विषयवस्तु जोडिसकेपछि अलि बढी संवेदनशील पनि हुन्छ भनिएको छ। खासमा प्रहरीले त्यतातर्फ पनि ध्यान दिएको होला नि होइन? यो घटना त्यति अलि बढी संवेदनशील हो?
होइन, हामीले काम गर्दाखेरि चाहिँ नि यी सबै कुराको संवेदनशीलतालाई महसुस गरेरै काम गर्नुपर्छ। हामीले आउने मतलब चाहिँ आरोप या प्रत्यारोप अथवा चाहिँ कुनै पनि कुरालाई हामीले जस्टिफाई गरेर जवाफ दिनुपर्छ भन्ने विषयमा हामी सजग छौँ र त्यसलाई चाहिँ दृष्टिगत गरेर हामीले काम गरिरहेका छौँ। र कानुनले चाहिँ नि कसैलाई पनि छुट दिँदैन। जुनसुकै चाहिँ नि धर्म अथवा कुनै किसिमको कुराको भन्ने पाटो त्यो एकातिर हो, तर त्यसको नाममा अथवा त्यसको आडमा चाहिँ कोही कसैले क्राइम गर्नलाई चाहिँ छुट चाहिँ कानुनले दिएको छैन, राज्यको कानुनले। त्यसले गर्दाखेरि ती कुरालाई नियन्त्रण गर्ने पक्षमा चाहिँ नि हामीले चाहिँ नि एकदम कानुनलाई बेस बनाएर काम गरिरहेका छौँ।
मरासनीजी, अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, केही होइन, हामी अनुसन्धान क्रममा छौँ। हामीलाई यति मात्रै यो विषयवस्तु के हो, यसको सत्यतथ्य के हो भन्ने विषयमा अब हामीले गहन रूपमा सूक्ष्म तरिकाले अध्ययन गरिरहेको अवस्था छ। र हाम्रो सबैसँग आह्वान के हो भने एउटा सत्य कुरा बाहिर आउनुपर्छ। त्यसको लागि चाहिँ नि यहाँहरूले आफूले जाने बुझेका कुराहरू छन् त्यस्ता भने हामीलाई चाहिँ सहयोग गर्नलाई, इन्फर्मेसन दिनलाई र कोही त्यस्तो हराएको मान्छे छ भने पनि उहाँहरू पनि हामी कहाँ आइदिनलाई चाहिँ हामी अनुरोध गर्छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अहिले मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोक प्रहरीका प्रमुख तथा एसपी मुकुन्द मरासिनी। उहाँलाई यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। यो कुराकानी हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। यस विषयमा तपाईँको केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ र अरू यस्तै अन्य सामग्रीहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल पनि छ। हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस्, नमस्कार।